मेरो भाइ पनि। Hi guys, welcome back to my YouTube channel. फेरि पनि मेरो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ मैले भिडियो कहाँ बसेर लिइराखेको छु भने ठ्याक्क यहाँ धारोमा कपडा धुँदैछु। अनि मलाई कस्तो भिडियो लिन मन लाग्यो कि म चाहिँ अहिले मेरो माइतमा छु। अनि हजुर को हो? मेरो भदिनी।
बदिनी।
अनि हजुरको नाम के हो?
एल्बिना।
एल्बिना गुरुङ। भैँसीको मासु चुरुम चुरुम चुप्प गरिदेऊ न त। हाई गाइज भनिदेऊ न।
Hi guys.
hi Guys, म चाहिँ यहाँ कपडा धोइसकेँ, अब म सुकाउन मात्रै बाँकी छ। मलाई चाहिँ अचानक भिडियो लिन मन लाग्यो। अनि यहाँ पछाडि मेरो देखिराखेको ठाउँ चाहिँ यहाँ आगो फुक्ने ठाउँ हो। अब म एकछिनपछि चाहिँ यहाँ आगो फुकेर चाहिँ म खाना बनाउँछु, किनभने ग्यास पनि छ तर ग्यासलाई चाहिँ पुऱ्याउनु छ गाइज। अहिले चाहिँ खासै ग्यासहरू पाइएको छैन, पाइए पनि हाफ ग्यास पाइराखेको छ। अनि के मेरो चाहिँ रुगा लाएर मेरो एक भाग आँखाहरू सुन्निराखेको छ, यो नाक यस्तो टाल्लिराखेको छ, मलाई यस्तो सन्चो भएन है सानो, हो कि होइन भन त? ज्वरो आएछ है फुपूलाई?
तातो भएछ।
ओके, कस्तो ज्वरो आएछ। अनि त्यही हो गाइज, म चाहिँ यहाँ के के गर्छु, मेरो माइतमा हामी के के गर्छौँ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ बाबुको कपडा धोइसकेको छु, यता भाँडा पनि धोइरहेको छु। गाउँघरमा यस्तै हो गाइज। यो चाहिँ पुस्ने कालो हो। अनि यहाँ चाहिँ मेरो मम्मीले के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउँछु। मेरो मम्मीले चाहिँ यहाँ, हेलो मम्मी, पक्का पुरै कपडा पनि हो।
हेलो, हाई।
My God, के हो यो? कहाँको फेसन हो मम्मी?
गाउँले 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 पारा।
यहाँ मम्मीले चाहिँ घाँस, ए घाँस रे भाइ, दाउरा काट्दै हुनुहुन्छ। अनि यता मेरो मम्मीको चाहिँ
होइन हो, सिमीलाई सिका हो।
सिमीलाई थाक्रा हाल्दै हुनुहुन्छ। यहाँ चाहिँ काँक्राहरू फुलिरहेको छ, सिमीलाई चाहिँ थाक्रा दिँदैछ क्या मम्मीले। अनि यहाँ चाहिँ तिते करेर छ, यता पनि तिते करेर छ। ऊ पर चाहिँ घिरिम्रा र फर्सी पनि छ गाइज, फर्सी। अनि घिरिम्रा चाहिँ असिनाले मुन्टा सुन्टा भाँच्दैछ, खासै भएन।
एकछिन पछि भेटौँला।
च्याप्प गर गाइज। अघि मम्मीले काटेको चाहिँ हो, यसरी गाड्नको लागि हो कि। मम्मीले थाक्रा हाल्नु भयो, यसरी हो। हेलो सुड्डु, के छ मुना दिदी?
हेलो, ए झिक्रा गाड्न लगाएको।
आमामा गाला न गाला त भुक्कै छ त मुना दिदी।
सम्झिनीले ल्याइदिएको आमालाई खाएको।
आमामा
मेरो छोराहरू यहाँ भएको भए छोराहरूले गाड्थे, नभएको भएरै
आफै
आफैले।
एक्सर्साइज भइरहेछ त झन् गाइज। अनि म चाहिँ आगो फुक्न लागेको खाना बनाउनको लागि।
हजुर।
यहाँ म के अरे पेट्रोल, अहिले पेट्रोल एकदमै महँगो छ नि त, तर हामी चाहिँ धनी हो नि त, पेट्रोलले पुरा आगो बाल्छौँ। अनि चुलो यता पनि छ, तर हामीले चुलो यहाँ बाल्छौँ, किनकि उताको त्यो रक्सी पार्ने चुलो भएको भएर वाल वाल पोल्छ क्या, अनि मेरो हात पोल्छ। अनि मैले चाहिँ यहाँ दम चुलोमा आगो फुक्न लागेको गाइज। यस्तो झिझा झिझा हाल्नुपर्छ गाइज। मैले चाहिँ यहाँ तेल हालिसकेँ, बल्ल बल्ल आगो बोल्यो। यो बोइल गरेको मासु पनि छ, अनि यहाँ प्लस सुकुटी पनि छ कि। सुकुटी र बोइल गरेको सुकुटी चाहिँ कम्ती थियो, अनि त्योमा मैले थोरै भैँसीको मासु थियो, अनि त्यसलाई चाहिँ बोइल गरेर रेडी गरेँ। अनि यहाँ टमाटर प्याज छ गाइज। त्यसपछि चाहिँ यहाँ सिमी छ, मैले चाहिँ पकाउन सुरु गरेँ। म चाहिँ यसमा भात पकाउनको लागि यहाँ खरानी दल्न लगाएको। एकछिनपछि भेटौँ ल। गाइज फाइनली मैले लगाएँ खरानी। मैले चाहिँ मकैको ढेँडो ओरार्दैछु है। यहाँ चाहिँ यसरी हाल्नुपर्छ कि फर्स्ट। अनि यहाँ कराईमा पकाएको, किनकि यो कालो कराई आगोमा पकाउँदाखेरि ठिक हुन्छ। यहाँ भात पनि पाकिसक्यो, भात पनि पाक्यो रे। अब ढेँडो ओरार्नुपर्छ। यो चाहिँ मकैको पिठो र गहुँको पिठो मिक्सवाला हो। बाबु यता यता।
यति त फाल्दिनँ, यति फाल्दिनँ यति।
आ बाबु यता हेर। के खेल्नु भएको? पोखरी बनायो के तिमीले?
मैले बाटो बनाएको आम।
के बनाएको एल्भिन?
मैले बनाएको।
यता हेर्न, के बनाएको? सर्पा
झिमरी
खोइ
बाटो बनाएको, बाटोको उस,
बारीमा।
त्यो त मसिनो।
बाटोको उस, बाटो बनाएको हामी।
हामी
बाटो भन्छ।
के खाना बनाएको
खाना त होइन, बाटो बनाएको।
होला जस्तो छ। झिमौरी कस्तो सानो हो त नि, कस्तो सानो खालको हो त नि।
बारुको क्या सानो यो बाँसमा थियो।
अब कत्रो ठुलो गुड पार्छ होला है मम्मी यहाँ।
यो हरिदिने यो पानी आहाला
तिम्रो काम अझै भ्याइए छैन?
मुलमुल
अब म ढेँडो ओह्राल्छु।
धेरै बनाउनु।
तिम्रो नि ढेँडो ओह्राएर ल। म चाहिँ यहाँ ढेँडो ओह्राल्छु, पानी उम्लिन लाग्यो। गाई चाहिँ मकैको ढेँडोलाई चाहिँ अलिक गिलो गिलो गरेर छोपिदिनुपर्छ, किनकि पाक्न अलिक गिलो गिलो गर्नुपर्छ कि यो सुक्दा सुक्दा हुन्छ। यसलाई छोपिदिउँ है, टक्क लगाएर यसलाई छोपिदिउँ। अब मेरो दुईवटा बच्चालाई मैले भात खुवाउनु लगाएको है। एल्बु माम खाने, माम खाने कि नखाने? एल्बिन माम खाने किन रिसाक्यो? यता हेर त।
खाने हो।
ओहो, अन्डा र माम खाने ल।
माथि हेर न।
ए गाउँघरमा त यस्तै हो नि त, यो पानीको सुविधा कति मजाको छ, पानी आइराख्ने। यहाँ चाहिँ अहिले मम्मी चाहिँ क्यामेराम्यान भइराखेको ह। मलाई चाहिँ कस्तो रुगा लगाएर भाँडा धुन नि कस्तो गाह्रो गाह्रो भइराखेको। भाँडा धोएर भेटौँला है। यस्तो रुगा लाग्छ कि म त अघि भाँडा धोएपछि त एउटा दबाई खाएर सुत्या सुतै भइगएँ। अनि म चाहिँ यस्तो पिरो च्याउचो बनाएर खान्छु। अब म लास्टै गाह्रो भयो। अब म चाहिँ यो पिरो च्याउचो, त्यसपछि यहाँ अलिकति चिकन, चना, अन्डा राखेर बनाएर खान्छु। सन्चो नहुँदाखेरि यस्तो पिरो पिरो, यस्तो सन्चो नहुँदाखेरि झन् के के खान मन लाग्छ हो, पिरो पिरो चिजहरू खान मन लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ हौ। Good morning. यो चाहिँ मेरो भिडियो चाहिँ सेकेन्ड डेको हो। मम्मी चाहिँ बिहानै उठेर रक्सी पारिसक्नु भइरहेछ। त्यहाँ मेरो छोरा चाहिँ ब्रस गर्दैछ। म चाहिँ भर्खरै उठेको। म त आज लास्टै ढिलो उठेँ, किनभने मलाई सन्चो छैन। मेरो अझै नाक टालिएर कस्तो गाह्रो भइरहेछ। हेलो मम्मी,
हेलो,
के गरिदिँदै हो?
नातिको मुख खोर्को लड्न लाग्यो।
त्यसलाई तातो पानी चाहियो अरे, दाँत दुख्यो अरे। अनि यहाँ चाहिँ रक्सी पार्दै हुनुहुन्छ। यहाँ चाहिँ यसरी रक्सी पार्दैछ, त्यहाँबाट चाहिँ रक्सी झर्छ। यो गाइस, यहाँ चाहिँ यस्तो दामी फुल फुलिरहेको छ।
घामको
म चाहिँ भर्खरै उठेर अब ब्रस पनि गरेको छैन। मेरो बाबुले चाहिँ ब्रस गरी भ्याइसक्यो। अब म गर्नेवाला छु। अबे आगो ताप्नु भएको जाडो भएर अब सुरुवाल माथि तानेपछि तल खिच्ने बानी छैन के अरे तेरो। हो त्यसरी के भन्छ अरे त्यसलाई बाबु सुरुवाल? ओहो, मम्मीले यहाँ अन्डा पनि पकाइसक्नु भएछ।
चिसो भइसक्यो,
हात चिसो, मुख पुसानो त जाऊ।
चिसो भइसक्यो।
धारा पानी सुतेको थियो।
अन्डा चिसो भइसकेछ। हुन्छ, त्यहाँ बाफ उडेको देखेनस् अन्डामा?
अलिकति।
तिन पाने कोदाको रक्सी खानु भए आउनु होला। मेरो छोरीको भिडियोमा हेरेर राजकुमारी गुरुङले रक्सी पारेछ। यहाँ सुकुटी पनि पाइन्छ, खानु भए आउनु।
कतिवटा थियो र अमला? के खान्छौ अमला, सुन्तला कि अमला?
सुन्तला कि अमला, के खान्छौ कमला, सुन्तला कि अमला।
ए बाबु नाच त।
ए साह्रै राम्रो, साह्रै राम्रो भइछौ, कुन साबुनले मुख धोइछौ।
मम्मी एउटा बाला गीत पनि छ नि, सुन्तला र स्याउ पिरती लाउने भए अलि ओर आऊ।
पिरती लाउने भए अलि सुन्तला र स्याउ पिरती आउनु।
गाइदियो। पिरती लाउने भए
म त गीत त भएकै हान।
सुन। यस्तै भइरहेको छ हाम्रो गाउँघरको कार्यक्रमहरू बिहान अबेला उठ्यो। के खाने रे, बिस्कुट कि चिया?
बिस्कुट।
अनि यो चिया खाने चलन चाहिँ कहाँको हो त नि यस्तो?
अन्डा खान्छ अनि यो यति खाएपछि अनि भात खान्छ।
अन्डा खाइसक्यो। कुन दाइको छोरी कहाँ गयो के? अबे को? गुड मर्निङ सानो
Good morning.
फुपू, तिमीलाई मैले सम्झिराखेको थिएँ नि सानो।
गुड मर्निङ फुपू भन्ने।
आज चाहिँ म अनन्दीको चामल बनाउँदैछु। चाम्रे यो घिउ राखेर म फर्स्ट घिउ राख्छु नि, तपाईँहरूलाई देखाउँछु है। हस् हस् भन्नु चाहिँ घिउ राखिसकेँ। आज चाहिँ मम्मीले त्यहाँ रक्सी पारेको भएर चुलो चाहिँ यहाँ सारिदिनु भएको छ, किनभने त्यहाँ गर्मी हुन्छ, त्यही भएर।
अहिले त आमाले पकाएर खुवाउँछ, बेलुका छोरीले।
म बिनाहरूको घरमा कहिले नि के अरे पकाएर आमै हो जे गर्दा नि, कि माया दिदी कि आमा, प्रायः त आमै हो।
हाम्रो त छोरीहरूले।
ल भयो।
म अल्छिनी भएर होला।
गाइस हामीले चाहिँ चाम्रे यसरी पकाउँछौँ। अब यसलाई पानी छम्काउँदै हाल्दै, पानी छम्काउँदै हाल्दै यो चाम्रे पाकेपछि मैले यहाँ चिकन पकाउँछु। मेरो बच्चाहरू पछाडि कराउँदै हो, कति बोल्न सक्छ यिनीहरू। आमामामामा, म त छ पर्छ दिनभरि बोलेर पनि थाक्दैन हो यिनीहरू। खोइ कहाँ हो छ मम्मी छोप्ने कुरा? घिउ धेरै भएछ यार। गाइस यो चाम्रे चाहिँ मेरो भाइको सासू आमाले, मेरो बुहारीको आमाले मलाई मेरो अस्ति भर्खरै अपरेसन गरे, अस्ति भर्खरै होइन, मेरो अपरेसन गरेको लगभग 3 महिना 4 महिना हुन लागिसक्यो होइन। अनि म चाहिँ माइत आएको नि त। अनि धन्यवाद काकी आमा। मैले चाहिँ काकी आमा भन्न मजा लाग्छ नि, मैले काकी आमा भन्छु। हाम्रो चाम्रे चाहिँ यस्तो भइरहेको छ। फाइनली मेरो मासु चाहिँ पाक्यो। कस्तो देख्यो गाइस? हल्का ग्रेभी। अनि आफूले नखोलिकन हेर्ने। अनि हाम्रो चाम्रे चाहिँ रेडी भयो। यहाँ चिकन र चाम्रे। मेरो बाबु खाने कि नखाने?
खाने।
घिउ भात खाने? ल गाइस अब चाहिँ हामी खान लाग्यौँ साथीहरू। कस्तो छ? मिठो छ? के हुन्न अरे मम्मी?
सन्चो हुन्न कि।
किन?
भातले सुगर बढ्छ कि।
आज तिमीले कति दिनमा भात खायौ?
है।
तिमीले त त्यो सुगर फ्री भात पनि खाएनौ नि त।
धेरै दिन भयो।
यो भात त चिसो भएर साह्रो भयो रे यसलाई। यो यस्तै है मम्मी, मेरो छोराले भनेको। डोप्यो कप्प खायो।
कप।
ओ my God. ल बाबुलाई पनि है टप्प डोप्यो यहाँ। ल हेर्न कस्तो। ओए मैले त यत्रो ठुलो त देखेको थिइनँ हो।
एउटा खातामुनि लुकिचा।
हो त्यो खाटामुनि रुक्ने पनि बदमास छ है। दुइटालाई जे चाहिए नि खाएको उल्टोहरू छन्।
त्यसैलाई केही नल्याइदिने।
अँ मेरो सानो यो सानो भुन्टेलाई मात्रै ल्याइदिनु, काम छैन यो अरूको।
ए यसलाई मात्रै ल्याइदिने। उही हान्ने।
म चाहिँ यहाँ पानी हाल्छु बेर्नाहरूमा, सिमीमा बेर्नामा।
कति माया गरेको मलाई, तिमीलाई त आफूले कति माया गर्ने।
के भनेछ?
मार्छ क्या त्यसलाई त्यस्तो छ।
बेलैमा काँक्रा फल्ला जस्तो छ यहाँ, बचिर हाली भ्याएछ भाइ यहाँदेखि है। मम्मी मम्मी दिदीले त लोकल काँक्रा रोपे हुन्थ्यो भन्दै थियो त, यो लोकल, यो त विकासी भयो है, यो नि लोकल टाइपको विकासी होला नि। हुन्थ्यो गाइस, म त यहाँ बस्दा बस्दा पागल हुन लागेँ है, आत्तिसक्यो रुगा लाएर, भित्रभित्र आत्मामा ज्वरो आएको कि के हो, भित्रभित्र कामे जस्तो भइराखेको छु। अनि त्यही भएर मम्मीलाई म हाल्छु यहाँ पानी भनेको के। त्यही गाइस, मेरो भिडियो चाहिँ कस्तो लाग्छ, मेरो घर माइतमा बसेको भिडियोहरू चाहिँ के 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 छ त्यही त्यही भिडियोहरू बनाएर हालिरहेको छु, हेरिदिनु होला। त्यही हो, म चाहिँ पानी हाल्दैछु यहाँ सिमीमा। यो पाइप चाहिँ धेरै लामो छैन कि, त्यही भएर यसरी हाल्ने। माइजूले आफ्नो माइतबाट खोइ देखाउनु त माछा ल्याइदिएछ है भान्सालाई। बाबु यता हेर त, कसले ल्याइदिएको यो माछा? ओहो, तँलाई होइन माछा खान मन लाग्यो भने जाऊ एक पिस खाने हो। फेभरेट हो तिम्रो?
फ्राई मात्र गरेको क्या।
गाइस म चाहिँ यहाँ झार गोड्दैछु टक्क लाएर। अब यहाँ झार गोडेर भाइ टक्कै यो लाइनमा फुल रोपिदिनु पर्यो। ठ्याक्क मेरो भाइ पनि आयो। ओहो, के खानेकुरा ल्याइदियो भने दौडेकोस्। हेलो भाइ, के छ, ठिक छस्?
ल ल, ठिक छ ठिक छ।
मेरो भ्लग हो यार भाइ, केही त मेरो भ्लगमा केही त भन् होइन झन्।
Like subscribe.
अँ त्यही भन्दा बाँकी छ। म चाहिँ अब यो झार गोड्छु सट्ट लाएर, अनि झार गोडेपछि यो लाइन लाइनमा फुल रोपिदिनु पऱ्यो कि। त्यो फुल चाहिँ कहिले रोप्छु थाहा छैन, आज चाहिँ म अलिअलि झार गोड्दैछु है गाइस। यति झार गोडिसकेँ। यहाँको भ्लगहरू बनाएको छु, यहाँ के के गरेँ भनेर। यहाँ म र मेरो भाइले मलाई चाउमिन र मोमो ल्याइदिएछ, म अझै मोटाओस् भनेर। बाबु समोसा खाइस्? उयो त्यसले त एउटा समोसा भ्याएर नि ऊ कुक्रुक्क बसेछ।
मोमो राखिदिन्छ
मोमो एक दुई
कसलाई?
तिनजनालाई, नानीलाई त
छ चाउमिन।
मोमो चटनी हालिसकेँ, चाउमिन मात्रै राख्थेँ यहाँ।
खाने मोमो? मोमो खाने
आगो।
कस्तो मुख नमिठो भएको बेलामा
भोलि ल्याइन्छ है खानेकुरा है। उठाउँ भन।
अघि भर्खर यहीँ हुनुहुन्थ्यो भाउजू। यहाँ चाहिँ मम्मीको तरकारी पाक्दैछ।
एल्बिनालाई पठाइदेऊ त। ल त ल, यहाँ टमाटर हाल्नु ल भने केही बेला फुल्ने आफै नहाल्ने।
ए केही नि हुन्न के, ढिलो हाले पनि टमाटर है भाइ, के भयो त नि ढिलो हाले पनि।
मेसिन्जरमा हान त
हिरो देखेछ जस्तो भाइ। भाइ भाइ मामा जस्तै गोरो हुने जस्तो भाइ। अँ सानो भाइ के खोजेकोस्? यसले रबट कहाँ खसाल्यो के? एब्लु के खाएको?
चाउमिन।
मिठो रहेछ।
जा एल्बिन छोरीलाई खुसी दिदीले त्यो सौमा।
ओहो, अगाउँछौ अगाउँछौ, नखाने फेरि।
हाँ?
बाबु खुसी दिदीलाई राम्रोसित दिएर आऊ ल।